नमस्ते, हजुरहरूले जुन मलाई युट्युबमा बोल्न दिनुभयो यसको लागि अत्याधिक खुसी छु। तपाईँको फेसबुकको च्यानल जति पनि श्रोताहरूलाई मेरो जुन दार्जिलिङ डिस्ट्रिक्ट, इन्डियाको वेस्ट बङ्गालको दार्जिलिङ डिस्ट्रिक्ट पानटेकी नेपाल बोर्डरबाट 200 मिटर अगाडि म निशान ज्योतिष केन्द्रको अध्यक्ष वा म निशान ज्योतिष केन्द्र हो, म सञ्चालन गर्ने र जुन जे भनौँ न ज्योतिष भने पनि वा साथीभाइ भने पनि एउटा जे भन्ने हुन्छ तपाईँहरूलाई एउटा दाजुभाइको हिसाबले मलाई बिहेभ गर्नुहोस्।
हिजोको दिनसम्म तपाईँ एउटा वस्त्र लगाएर है जनताको सेवामा तल्लीन हुनुहुन्थ्यो, एउटा व्यवसाय सम्हाल्नु भएको मान्छे आज एकाएक ज्योतिषको रूपमा तपाईँले वस्त्र अर्कै धारण पनि गरिसक्नु भएको अवस्थाको रूपमा देख्न सकिन्छ। एकाएक कसरी यस क्षेत्रमा प्रवेश गर्नुभयो, केही बताइदिनु न।
यो हेर्नुहोस्, म ज्योतिष हेर्नु, मेरो वस्त्र ज्योतिषको डिपार्ट भिन्दै हो, तपाईँले भने जस्तो दोकानको डिपार्ट भिन्दै हो, ठेक्कापट्टाको डिपार्ट भिन्दै हो, म नेतागिरी पनि गर्छु, नेतागिरीको डिपार्ट भिन्दै हो। यो सबैको आफ्नो डिपार्ट छ। यो मैले भनेको हजुरहरूलाई फ्रीको सेवा हो। जस्तै हामी हरेक मान्छेले, जस्तै म नेतागिरी गर्छु, हरेक काम आफ्नो डिपार्ट छ। अहिले यो चाहिँ मैले धर्मशास्त्र सेवाको भावनाले गरेको हो, यो कुनै मैले लेना देना यसमा केही छैन। हामी हिन्दू धर्म प्रचारक हो। म हस्तरेखामा PhD गर्दैछु अहिले, बकाइदा म हस्तरेखा पढेको। मैले 2002 लगभग 22 वर्षको धर्मशास्त्रमा सर्च गरेको र यसमा धेरै मान्छेलाई फाइदा भएर अहिले 5-6 वर्षदेखि चाहिँ मैले यसरी अफिस खोलेको, जस्तै मेरो 3 ठाउँमा अफिस छ, त्यो अफिसमा हामी फ्रीमा हेर्छौँ। यहाँ कुनै पैसाको लेनदेन, भगवान् पैसाले खुसी हुँदैन, यो पैसाको लागि खोलेको अफिस छैन। तपाईँले भने जस्तो बिजनेस भनेको पैसाको लागि कमाइन्छ वा पैसा वा सेवा दुईवटा जोडिएको हुन्छ बिजनेसमा भने यो भनेको सेवा मात्रै जोडिएको भएको। यसमा मैले जो वस्त्र कसरी लगाएँ भन्दाखेरि हेर्नुहोस्, यो पहेँलो भनेको बृहस्पति हो। यो पहेँलो सेतो लाउँदा फाइदा हुन्छ, यसमा घाटा केही छैन। यो वस्त्रलाई हामीले कुनै दोषै दिन मिल्दैन। यो वस्त्र लाउनु भनेको पहेँलो बृहस्पति उच्च होस् भनेर लगाएको, हाम्रो हिन्दू धर्म बढाएको, यसमा कुनै त्यस्तो नेगेटिभ केही छैन सर।
अब ज्योतिष भनेर तपाईँलाई कसरी चिन्ने, कसरी बुझ्ने, तपाईँप्रति कसरी विश्वास गर्ने, केही आधारहरू छन् भने बताइदिनु।
हेर्नुहोस्, अब आधार भनेको तपाईँलाई जति पनि मेरोमा लगभग अहिले 2-4 लाख मान्छे भइसक्नुभयो, मैले भनेको कुरो 100% मिल्नुपर्छ। अब उदाहरणकै रूपमा हेर्नु भने इलाममा मैले 4वटा कुरो भविष्यवाणी गरेँ। अब तपाईँ सोच्नु हुन त यो अगाडि देखिएको कुरा हो, हुन त म जान्दछु, मेरो व्याख्या मैले गर्ने होइन, त्यो त मसँग आउनुले भन्नु पर्यो, तपाईँले सोधेको कारणले म भन्दैछु। इलाममा मैले सुभाष नेम्वाङको छोराले जित्छन् 100% भने, हाम्रो रवि सरको 5000 भोट पनि आउँदैन भने, हाम्रो डम्बर सर 100% हार्नुहुन्छ भने, 3टा अनि हाम्रो मुडाको केही भोट आउँछ भने, केही त भोट आयो भने 4वटा कुरो भनेको चारटै मिलो। मेरो भनाइ के भने मेरो जस्तो इन्डियामा नरेन्द्र मोदी प्रधानमन्त्री हुनुभयो भने म ज्योतिष छोडिदिन्छु भने, 2079मा राजा यो देशमा फेरि फर्किनुहुन्न ग्यारेन्टी छ, राजाको छोरा नाति फेरि कुर्सीमा ल्यायो भने अर्कै कुरो हो, तर राजा चाहिँ हाम्रै राजा चाहिँ फेरि राजा हुनुहुन्न भनेर ग्यारेन्टी दिँदैछु। अहिले चाहिँ अत्तो पत्तो छैन। मेरो भनाइ, मेरो भविष्यवाणी पहिलेको भविष्यवाणी मेरो युट्युबमा आउनुहोस् वा फेसबुकमा आउनुहोस् वा मसँग जुन मेरा भविष्यवाणी हेर्नुहोस् अनि त्यसले तपाईँहरूले क्यालकुलेसन गर्ने हो। मेरो भनाइमा 100% मिलेन भने म ज्योतिषै होइन, ज्योतिष भनेको साइन्स हो। मैले भनेको 100% मिल्नै पर्छ। जति पनि भविष्यवाणी नेपालको टिभीहरूमा वा इन्डियाको टिभीहरूमा सिएनएहरू जति पनि दिएको छु त्यो 100%मा 100% मिल्छ, किन नमिल्ने कुरो म बोल्दै बोल्दिनँ।
तपाईँले यो क्षेत्र नै किन रोज्नुभयो? एउटा
हेर्नुहोस्, यो क्षेत्र मैले रोजेको होइन, तपाईँले पनि गर्नुपर्छ, सबैले। यो हाम्रो यही त तपाईँ हाम्रोमा एउटा अचम्म कुरो के छ भने हामी 79% इन्डियामा हिन्दू छौँ, नेपालमा 85 हिन्दू थिए, अहिले कति घट्यो, अब म त पहिलेको जनगणनामा 85 थियो, आज इन्डियामा भने हाम्रो हिन्दू त वेदबाट खारिएर निकालेको ज्योतिष त। हजुर तपाईँले पनि पत्रकार हो, तपाईँ म ज्योतिष हो, मेरो पेसा ज्योतिष होइन, मेरो यो धर्म पाँच मर्द लाने चिज हो। तपाईँले पनि ज्योतिष गर्न मिल्छ, ज्योतिष त साइन्स जस्तै हो। जस्तै मैले 20 वर्ष 22 वर्षमा हस्तरेखा पढ्दैछु भने यो ज्योतिष भनेको त वेदबाट खारेर निकालेको चिज पो त। यो मेरो पेसा होइन, यो मेरो धर्म सेवाको लागि खोलेको। जस्तै मेरोमा हर बुधबार 150 जना आउनुहुन्छ, हर बुधबार 150 जना आउनुहुन्छ यो मेरो अफिसमा, यो पानट्याङ्कीको अफिसमा। अनि म राति युट्युबमा भन युट्युब फेसबुक वाट्सएपमा गएर 200 जना हेर्छु म जहिले पनि 20 जनाको हप्तामा, भनेपछि 300 जना त मैले फ्रीमा सेवा दिएको, यसमा केही लेना देना छैन। यो मेरो पेसा होइन, यो हरेक हिन्दूको पेसा हो। तपाईँ हिन्दू धर्मले तपाईँलाई खार्छ, यो मैले मर्दाखेरि लाने चिज हो। जस्तो दिनभरि दोकान गर्छु, बेलुका एउटा वाट्सएपमा हात हेर्छु, मलाई फाइदा के हो? फाइदा के भने हामी मर्दा लाने एउटा हिन्दू धर्मलाई बढाएको छ। हरेक हिन्दू धर्मले हिन्दू धर्म बढाउनुपर्छ। तपाईँ हामी मर्दा लाने केही छैन, एक दिन मर्नै पर्छ भन्ने मैले एउटा जनजागृति गरेको, हरेक हिन्दूलाई आफ्नो धर्म बचाउँ भनेर मैले अपिल गरेको, यसमा मेरो लेनदेन केही छैन।
अब ज्योतिषमा पनि एक खालको विकृति छ है, पक्कै पनि त्यो तपाईँ स्वीकार्नु पनि हुन्छ होइन।
हजुर,
एउटा कमाइ खाने बाटो पनि बनाइएको छ, दुई चारजनाको हेर्दाखेरि पुरा हुन्छ, पुग्यो भन्ने एउटा आधार हुन्छ, त्यस पछाडि त्यो तपाईँको त्यसलाई प्रयोग गरेर कमाइ खाने बाटो बनाइएको छ। यसलाई तपाईँ कसरी भन्नुहुन्छ?
हो, आज तपाईँले एकदम सही प्रश्न गर्नुभयो। यसकै लागि चाहिँ मैले नेपालमा धेरै फोकस गरेको। हेर्नुहोस्, इन्डिया मेरो दुईवटा च्यानल छ, मेरो साथीले चलाउनुहुन्छ। त्यो च्यानलमा हामीले महिनामा एउटा भिडियो हाल्यो भने 50-60 हजार 1 लाख हुन्छ भने नेपालमा भने एउटा भिडियो हाल्यो भने 1500, 3000, 4000, 5000 पुग्न गाह्रो हुन्छ। किनभने त्यो हाम्रो नेपालीहरूलाई ज्योतिषको भ्यालु नै थाहा भएन क्या। एउटा ज्योतिष गर्ने अनि पहेँलो गम्छा लाउने।
एउटा माला लाउने अनि पैसा गरी खाने भाँडो भयो। भनौँ हाम्रो नेपालमा के भने बाहुनले नै ज्योतिष गरिन्छ भन्ने यो गलत धारणा भयो। ज्योतिष भनेको साइन्स हो, डक्टर जसले भन्दा पनि हुन्छ, हुँदैन कुनै जातको मान्छेले भन्नु हो। ज्योतिष पनि एउटा साइन्स हो। तपाईँले कुनै पनि ज्योतिषलाई भोलि तपाईँको भविष्यवाणी भन्नुहोस्, उसले 10वटा भन्दा 10वटै मिलाउनुपर्छ। हेर्नुहोस्, ज्योतिषमा कुनै गलत हुँदैन र त्यो जुन जति नै विकृति छ नि, ज्योतिषमा पैसा लिनै हुँदैन। जब जुन मान्छेले ज्योतिष हेर्दा पैसा लिन्छ त्यो ज्योतिष होइन, व्यापारी हो, बिजनेस हो। जस्तै म तपाईँको मेरो गाडीको सोरुम छ, गाडी बनाएपछि म पैसा लिन्छु, मेरो व्यापार भयो, यो मेरो व्यापार होइन क्या। ज्योतिषमा पैसा लिनु, आज पनि मैले हेर्नुहोस् यो ज्योतिष पेसा हेरेको 5 वर्ष भयो, कसैले मैले 1 रुपियाँ लिएको छैन, मलाई त्यसको सजाय भोग्न म तयार छु। हेर्नुहोस्, मेरो संस्था छ, हामी धेरैजनाले संसारमा मिलेको, हामीलाई कसैको पैसा, हामी उल्टै बुधबार 5000को माला सुद्धा दिन्छु म। हामी माला केही दिनु पर्ने कुण्डली जे पनि म फ्रीमा दिन्छु। हामी कोहीसँग 1 रुपियाँ लिन्नौँ। किन लिन्नौँ भन्दाखेरि यो ज्योतिष पेसाले गर्दा नलिएको, यसमा खाना लाउनु केही छैन। र जति पनि साथीभाइहरूले नेपालमा ज्योतिष हेर्दा पैसा लिनुहुन्छ, मेरो उहाँहरूलाई के बिन्ती छ भने तपाईँहरू आफ्नै पेसा गर्नुहोस् न, अनि पो हिन्दू धर्मको शान देखाएर भन्छ हामीले हेर्नुहोस् यति सेवा गरेको छौँ भन्नै पर्दैन मान्छेलाई, त्यो मान्छेले आफै बुझ्छ नि। हेर्नु, हिन्दू धर्मको साइन्स हो। यसमा म हरेक ज्योतिषहरूलाई, नेपालमा भएको ज्योतिष साथीभाइलाई के भन्छु भने तपाईँले आफ्नो पेसा गर्नु, यो हिन्दू धर्मलाई अगाडि बढाउने एउटा बाटो हो, मर्दा केही लानु हुँदैन। तपाईँले जस्तै मैले आफ्नो दोकान सोरुम छ, त्यहाँबाट कमाउने नि, यो त मेरो धर्मको लागि पेसा गरेको नि, धर्मको लागि गरेको। त्यस कारणले जस्तो जुन धर्म ज्योतिष हेरेर यो गाई दान गर्नुपर्छ, गोरु दान गर्नुपर्छ, यति पैसा लाग्छ भने त्यो ज्योतिष होइन, त्यहाँ तपाईँ त्यस्तो झमेलामा नजानुहोस्। ज्योतिष हेर्दा पैसा लाग्दैन। तपाईँ चन्द्रमा खराब छ भने सेतो भेष लाउनुहोस्, बृहस्पति खराब छ भने पहेँलो भेष लाउनुहोस्, केतु खराब छ राहु छ भने कुकुरलाई केही खुवाइदिनुहोस्, तपाईँ गएर आफै शान्ति हुन्छ नि, यहाँ खर्च गर्नु पनि आवश्यक छैन।
हस्तरेखामा कतिको विश्वास गर्न सकिन्छ?
हस्तरेखामा 100% कुनै हस्तरेखा र फेस रिडिङ होइन, कुण्डलीमा कहिले काहीँ डाउट हुन्छ। किन हुन्छ? नेपालमा धेरै कुण्डली हेरिन्छ, त्यही भएर नेपालमा भनेको कुरा पुग्दैन। किन कुण्डलीमा चाहिँ 10 मिनट मात्रै टाइम चेन्ज भयो भने तपाईँको घडी चेन्ज हुन्छ, अनि कुण्डलीमा 100% दावा गर्न सकिँदैन। जस्तो हस्तरेखामा तपाईँलाई भन्छु, मैले हस्तरेखा हेरेको एउटा गलत भयो भने त्यसको फाइन म लिन्छु। जस्तै तपाईँको यो हात हेर्नु, यो बृहस्पति, यो लाइफ लाइन भयो, यसलाई भन्छ जीवन रेखा। यदि यो जीवन रेखा बिचमा काटिएको छ भने त्यो कि मर्छ कि उसको श्रीमती पहिला हिँड्छ वा श्रीमतीको त्यस्तो छ भने कि उसले दोस्रो बिहे गर्नुपर्छ। यो 100% हो, कुनै डाउट। जसको भाग्य रेखा तगडा छ र बृहस्पति शुक्र रेखा उठेको छ त्यो उच्च पदमा पुगेर पैसा कमाउँछ। हस्तरेखा भनेको अब तपाईँले जुन कुरो गर्नुभयो हस्तरेखा, हातै नभएको मान्छेको भाग्य हुँदैन भन्ने कुरो पनि आउँछ नि। तपाईँले भन्यो हात नहुँदैको मान्छेको अनुहार फेसबुकबाट हेर्छ। जस्तै तपाईँको दाँत यी गर्नु त तपाईँले गर्नुहोस्, तपाईँको दाँत यी मेरै दाँत, हामी पारिवारिक टेन्सन धेरै लिन्छौँ। तपाईँले राम्रो काम गर्दा पनि तपाईँलाई नराम्रो, तपाईँ पत्रकार भयो भने तपाईँले याद गर्नु, तपाईँले धेरै मान्छेको सेवा गर्नुहुन्छ, तर तपाईँलाई कुरा काट्ने मान्छे धेरै हुन्छ। किन भन्नुहुन्छ भने दाँत मिलेको छोरो मान्छेलाई मानसिक टेन्सन धेरै हुन्छ भने दाँत बिग्रेको जुन दाँत निक्लेको दाँत भयो त्यस्ता मान्छेलाई भगवान्ले धेरै साथ दिन्छ। जस्तै विष्णुको एउटा इन्डियामा एउटा महाभारत बनाउँदा 200 करोड रुपियाँ लाग्छ। किन लाग्छ थाहा छ? किन त्यो महाभारतमा जुन विष्णुको अवतार गरेको मान्छेको दाँत हुन्छ नि, दाँत निक्लेको, त्यस्तो चाहिँ भाग्यमानी भने है देखाएको। जस्तै दाँत मिलेको चाहिँ राक्षसको हुन्छ, कालो राक्षसको दाँत क्लिक कट्टर, यस्ता चाहिँ अभागी है भनेर। त्यही भएर इन्डियामा ज्योतिष अनुसारको धर्म फिल्म बन्छ। जस्तै नेपालमा इति श्री सम्बन्धे पुराण केदार खण्डे माघ मध्य कुमार अगत्य संवादे श्री सतै भनेर एक महिना व्रत लिन्छन्, व्रत लिएको 10 दिन पहिला लिन्छन्। त्यसको अर्थ के भन्छ? धर्मशास्त्रको विष्णु रामायण देखेको छैन। आज मैले पनि डिग्री गरेको शङ्करदेवबाट, इन्डियामा पनि पढेको छु। तपाईँ हामी पढेको मान्छेले ज्योतिष मान्छ। इन्डियामा मोदीले ज्योतिष मान्नुहुन्छ, जब श्री नरेन्द्र मोदीले विश्वको टप नेतामा 1 नम्बर पढ्नुहुन्छ। नेपालमा चाहिँ किन ज्योतिष मान्दैन? तपाईँले भने जस्तै ठग प्रवृत्ति, चुतिया प्रवृत्ति, दुनियाँ ढाक्ने चुतिया गर्ने यस्ता मान्छेहरू बाटोबाट हटाउनुपर्छ। मेरै बारेमा धेरै कम्प्लेन आउँछ, सर तपाईँले के, अब मैले 1 रुपियाँ के लिएको छु सर, उल्टै तपाईँलाई सेवा गर्छु भनेपछि मैले के नराम्रो गरेँ भनेपछि तपाईँले जुन गलत गर्छ नि ज्योतिषमा, त्यस्ता मान्छे हटाउनुपर्छ र सही ज्योतिषलाई प्रोत्साहन दिनुहोस्, सही भविष्यमालाई प्रोत्साहन दिनुहोस् र मैले भनेको कुरा 100% पुग्नुपर्छ। ज्योतिष शास्त्रमा फेस रिडिङ हस्तरेखामा 100को 100% मिल्नुपर्छ, एउटा पनि मिल्दैन भने त्यो ज्योतिष होइन सर।
अब तपाईँको कार्यक्षेत्र चाहिँ कहाँ, भारत या नेपाल?
अब मेरो हेर्नुहोस्, मेरो हामी इन्डियाको भोटर हो, म इन्डियाको जनता हो, इन्डियामा म इलेक्सन लडेको हो। अब म नेपाललाई किन माया गर्छु? मेरो बाबुबाजे सबै नेपालकै हुने सर, नेपालको माया हुन्छ नि सर। जस्तै अहिले मैले पान्टीका ज्योतिष अफिस छ, म केही टाइमपछि विराटमा दमकमा पनि ज्योतिष खोल्छु, त्यहाँ निःशुल्क खोल्छु। किन मेरो काम भनेको नेपालमा ज्योतिष हिन्दू धर्म मान्छे बनाउने हो। जस्तै अहिले दुर्गा प्रसाईहरूले कतिले गर्दै हुन्छ, उहाँहरूले के गर्दै हुन्छ के गर्नुहुन्छ त मलाई लेख्दैन, तर हरेक तपाईँको प्रसन्न सर भयो, दुर्गा सर भयो, अभिष लग्ने जसले पनि हिन्दू धर्मलाई प्रोत्साहन, कुनै पार्टीसँग हामीलाई लेन देना छैन, म कुनै पार्टीको मान्छे नै होइन। किन तर के भने मेरो कार्यक्षेत्र भनेको इन्डिया हो, अहिले म इन्डियामा बस्छु, म इन्डियाको भोटर हो, तर नेपाललाई दिलबाटै माया गर्ने भएर मैले यो फ्रीमा सेवा राखिदिएको। जस्तै इन्डियामा एउटा अपाङ्ग सङ्घले एउटा संस्थामा त्यहाँ आबद्ध छु, उनीहरूले एउटा हात हेरेको म 5000 लिन्छु, तर म लिन्न, त्यो संस्थाले लिन्छ। तर तिनीहरूले पनि नेपालमा संस्था बनाउन खोज्छ, नबनाउनु, किनभने भोलि नेपालमा हिन्दू राष्ट्र, हिन्दू प्रवृत्ति बनाउनुपर्छ, ज्योतिषमा विश्वास दिलाउनुपर्छ, वेदमा खारिएको कुरा नेपालमा भन्नुपर्छ, अनि मात्रै म पछि गएर संस्था बनाउने हो। भोलि मान्छेलाई विश्वास दिलाउनु पर्यो।
जस्तो अहिले तपाईँले मलाई एउटा ठुलो स्कुल बनाउनु भन्दा म रेडी छु, तर अहिले होइन, भोलि मान्छे हर जनतालाई यो ज्योतिष भनेको साइन्स हो, यहाँ चुत्यागिरी हुँदैन भन्ने उनीहरूलाई प्रमाणित गरिदिनुपर्छ, त्यसपछि भित्रै कुरो।
अब लोकेसन बताइदिनु न।
जस्तै नेपालको बोर्डरबाट 200 मिटर गरेपछि निशान ज्योतिषको दोकान भन्नु जसले पनि भन्छ। मेरो मर्साको दोकान छ, मर्साको सोरुम छ, जसले पनि आएर तपाईँको नेपालको बोर्डरबाट मेची बोर्डरबाट 200 मिटर अगाडि आएपछि ज्योतिषको घर, ज्योतिषको दोकान कुन हो भनेपछि मलाई जोस मान्छेलाई अलिकति चिन्छ, जसले पनि भन्छ। त्यहाँ आउनुहोस् वा तपाईँहरूकै युट्युबमा गएर, तपाईँहरूको फेसबुकमा गएर, तपाईँहरूकोमा फेसबुकमा हात आयो भने म त्यो हात मेरो वाट्सएपमा हालिदिनुहोस्, म फ्रीमा हेरेर पठाइदिन्छु हजुरको।
अन्त्यमा हजुरको केही भन्नु छ भने?
र मेरो हरेक नेपालीले आफ्नो धर्म बचाउनुहोस्, हिन्दू धर्मको मेन फाइदाहरूबाट लुट्नुहोस्, वेदबाट निक्लेको कुराहरूलाई फलो गर्नुहोस्। त्यहाँ गलत, त्यहाँ चुत्यापन, त्यहाँ ठग्नेपन हुँदैन। तपाईँ आफै आफ्नो ज्योतिषमा मसँग फलो गर्नु भएर मसँग 2 महिनासम्म तपाईँ आफै ज्योतिष हुन्छ। ज्योतिष भनेको कुनै मान्छेले जातले कुनै जस्तै मतवाली भन्छ, राई लिम्बूलाई भनेको जसले मद खान्छ मतवाली भन्छ, ब्राह्मण भनेको जसलाई ब्राह्मण ज्ञान छ त्यसलाई ब्राह्मण भनेको। यहाँ जात भातसँग मतलब छैन। हरेक मान्छे ज्योतिष हुन सक्छ, तपाईँ आफै ज्योतिष हुन सक्नुहुन्छ। मसँग सम्पर्क राख्नुहोस्, तपाईँलाई ज्योतिष सेवा ज्योतिषमा।